मिनासान कोनिचिवा। आज मैले लेसन 33 को ग्रामर पार्ट 2 भिडियो लिएर आएको छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। लेसन 33 मा पढ्नुपर्ने ग्रामर के छ भनेदेखि तो खाइते आरिमास। तो खाइते आरिमास भनेको नेपालीमा भनेर लेखेको छ। यो चाहिँ कसैले केही ठाउँमा केही कुरा लेखेको अवस्थालाई चाहिँ जनाउन सकिन्छ। र अर्को रहेको छ तो योमिमास। तो योमिमास भनेको चाहिँ नेपालीमा भनेर पढिन्छ। कसरी पढिन्छ? यो चाहिँ आफूले देखेको केही शब्द र अक्षरहरू नबुझेको अवस्थामा सोध्न प्रयोग गरिन्छ। अब हामी यो ग्रामरलाई कसरी प्रयोग गर्ने उदाहरणहरू हेरौँ। तो खाइते आरिमासको अगाडि कुनै पनि वर्ड्सहरू आउँछ। यसको अगाडि जहिले पनि शब्दहरू आउनुपर्ने हुन्छ। जस्तै यहाँ तो खाइते आरिमासको छेउमा एउटा कुनै पनि सूचना पाटी रहेको छ, खेजिबान रहेको छ। त्यो खेजिबानमा के लेखेको छ भनेदेखि ओसिरासे भनेर त्यहाँ लेखेको छ। र यस्तो अवस्थालाई चाहिँ यो तो खाइते आरिमास भनेर जनाउँछ। जस्तै हेरौँ, एले भन्छ खेजिबानी नान्तो खाइते आरिमासका। सूचना पाटीमा के भनेर लेखेको छ? ओसिरासे तो खाइते आरिमास, ओसिरासे भनेर लेखेको छ अथवा सूचना भनेर लेखेको छ। यस्तो अवस्थामा चाहिँ तो खाइते आरिमासको प्रयोग गर्न सकिन्छ। अर्को इक्जाम्पल हेरौँ। खेजिबानी ओसिरासे तो खाइते आरिमास, नोटिस बोर्डमा सूचना भनेर लेखेको छ। यस्तो अवस्थामा चाहिँ हामीले तो खाइते आरिमासको प्रयोग गर्न सकिन्छ। अब अर्को यहाँ हेरौँ, दुईजना बिच कुराकानी हुँदैछ। आरे वा नान्तो खाइते आरिमास का, ओ त्यो चाहिँ के भनेर लेखेको छ? जस्तै अर्कोले भन्छ याकिनिकु तो खाइते आरिमास, याकिनिकु भनेर लेखेको छ है। त्यो पसलको खामबानमा चाहिँ त्यसरी लेखेको छ। यस्तो अवस्थामा पनि हामीले यो भाषाहरू प्रयोग गर्न पाइन्छ।
अर्को छ आरेवा नान्तो खाइते आरिमासका, आरेवा नान्तो खाइते आरिमासका, ऊ त्यो के भनेर लेखेको छ? सुसी तो खाइते आरिमास, सुसी भनेर लेखेको छ। सुसी तो खाइते आरिमास, सुसी भनेर लेखेको छ। अब हेरौँ चिन्हको बारेमा है। आसोकुनी कुरुमाओ तोमेरुना तो खाइते आरिमास, आसोकुनी कुरुमाओ तोमेरुना तो खाइते आरिमास, ओ त्यहाँ गाडी पार्किङ नगर भनेर लेखेको छ है। यस्तो अवस्थामा पनि हामीले यो प्रयोग गर्न सकिन्छ। अब अर्को छ, एले भन्छ आसोकुनी नान्तो खाइते आरिमास का, आसोकुनी नान्तो खाइते आरिमास का, ओ त्यहाँ के भनेर लेखेको छ? बीले भन्छ सावारुना तो खाइते आरिमास, सावारुना तो खाइते आरिमास, नछु भनेर लेखेको छ अथवा छुनु हुँदैन भनेर त्यहाँ लेखेको छ है। त्यहाँ साइडमा एउटा चिन्ह हेर्नुहोस्, त्यहाँ चाहिँ सावारुना भनेर चाहिँ एउटा चिन्ह लेखेको छ। त्यसैले यस्तो अवस्थामा पनि हामीले यो भाषाहरू प्रयोग गर्न सकिन्छ। अब अर्को छ आसोकुनी नान्तो खाइते आरिमास का, आसोकुनी नान्तो खाइते आरिमास का। बीले भन्छ देगुची तो खाइते आरिमास, देगुची भनेर लेखेको छ है त्यहाँ साइडमा। फेरि अर्को छ, एले भन्छ आसोकुनी नान्तो खाइते आरिमास का। बीले भन्छ हाइरा नाइदे कुदासाई तो खाइते आरिमास, त्यहाँ नछिर्नुहोस् भनेर लेखेको छ है त्यहाँ। हाइरा नाइदे कुदासाई तो खाइते आरिमास, नछिर्नुहोस् भनेर लेखेको छ। अब अर्को छ तो योमिमास भनेर पढिन्छ है। यसले भन्छ आनो खान्जी वा नान्तो योमिमास का, आनो खान्जी वा नान्तो योमिमास का, ओ त्यो खान्जी के भनेर पढिन्छ? किनेन देश है, किनेन हो भनेको छ यसमा है। उत्तरपट्टिको खान्जी के छ भने त्यो खान्जी आफूले नबुझेको खण्डमा यसरी पनि हामीले अरूलाई चाहिँ सोध्न सकिन्छ है। त्यो चाहिँ किनेन हो है त। ताबाको सुना तो यो युमिदेश है, चुरोट नपी भन्ने अर्थ हो अरे है यसमा चाहिँ। फेरि यसको अर्थ नि त्यो हो नि त होइन। किनेन भनेकै चुरोट नखा अथवा नतान भन्ने अर्थ हो है।
अब अर्को
あの漢字は何と読みますか? あの漢字は何と読みますか? त्यो खान्जी के भनेर पढिन्छ? हिजोगुची तो योमिमास, हिजोगुची भनेर पढिन्छ है। अब उतापट्टि खान्जी छ, त्यो खान्जी तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले यो खान्जीहरू बुझेन भने है तपाईँले अरू मान्छेले यसरी नै सोध्न सकिन्छ है। फेरि अर्को हेरौँ। यसले भन्छ कोरेवा नान्तो योइमास का, कोरेवा नान्तो योइमास का, यो चाहिँ के भनेर पढिन्छ? खोसो तो योइमास, खोसो भनेर पढिन्छ है। खोसो भनेको अर्थ के भनेदेखि खोसोको अर्थ चाहिँ कुनै कुराहरू बिग्रेको छ भन्ने अर्थ है। फेरि अब हामी अर्को ग्रामर पढौँ, तो यु इमिदेस है। तो यु इमिदेस भनेको यसको अर्थ नेपालीमा भन्ने अर्थ हो है। कुनैको अर्थ के हो भन्ने बेलामा चाहिँ यो प्रयोग गरिन्छ। जस्तै ए वा बी तो यु इमिदेस, ए चाहिँ बी भन्ने अर्थ हो, भनेको ए को अर्थ चाहिँ बी हो भन्ने अर्थ हो भनेर बुझिन्छ है। फेरि यो चाहिँ कुनै शब्द, सङ्केत, चिन्हहरूको पुरो अर्थ भन्नुपर्दा प्रयोग हुन्छ। कुनै पनि चिन्हको शब्दको अर्थ चाहिँ पुरा हुनु होइन, त्यसको अर्थ के हो त्यो अर्थहरू बुझ्नु भने यस्तो बेलामा चाहिँ तपाईँले तो यो इमिदेस भनेर भन्न सकिन्छ है। र क्वेसन गर्दा चाहिँ ए वा नान्तो यो इमिदेसका, ए को अर्थ के हो अथवा ए के भन्ने अर्थ हो भन्ने बेलामा चाहिँ यो क्वेसनहरू प्रयोग गर्न सकिन्छ है। जस्तै चिन्हको बारेमा हेरौँ। यसले भन्छ आरे वा नान्तो यो इमिदेसका, आरे वा नान्तो यो इमिदेसका, ऊ त्यो चाहिँ के भन्ने अर्थ हो। बीले भन्छ कुरुमा हो तोमेरु ना तो यो इमिदेस, गाडी पार्क नगर भन्ने अर्थ हो है। त्यहाँ चाहिँ गाडी पार्किङ गर्न मनाइ छ भन्ने अर्थ हो है। यस्तो चिन्हहरूमा पनि प्रयोग गर्न सकिन्छ है। अब यसलाई क्वेसन गर्दा नान्तो यो इमिदेसका के भन्ने अर्थ हो भनेको छ। यसलाई चाहिँ अलि पोलाइटमा चाहिँ दो यो इमिदेसका पनि भनेर चाहिँ हामीले क्वेसन गर्न सकिन्छ है। जस्तै यहाँ हेरौँ, यसले भन्छ कोरेवा दो यो इमिदेसका, यो चाहिँ के भन्ने अर्थ हो भनेको त्यो चिन्हको अर्थ के हो भन्न खोजेको यसलाई। फेरि बीले भन्छ जितेन्सिया हो तोमेरु ना तो यो इमिदेस, साइकल पार्क नगर भन्ने अर्थ हो। त्यहाँ चाहिँ साइकल पार्किङ गर्न मनाइ छ है, गर्नु हुँदैन भन्ने अर्थ हो है। त्यो चिन्हको अर्थ नि त्यो हो। त्यसरी तपाईँले बुझ्नुभयो है। यो चिन्हको बारेमा पनि यसरी हामीले बुझ्नुपर्ने आवश्यकता छ है। यस्तो अवस्थामा हामीले यो भाषाहरू प्रयोग गर्न सकिन्छ। अब अर्को चिन्हको बारेमा पनि हेरौँ। यसले भन्छ कोनो माकु वा दो यो इमिदेसका, यो चिन्ह के भन्ने अर्थ हो है, यो चिन्हको अर्थ के हो भनेको यसमा बीले भन्छ कोकोनी ताबाको सुना तो यो इमिदेस, यहाँ चुरोट नपी भन्ने अर्थ हो अथवा यहाँ चुरोट पिउन मनाइ छ भन्ने अर्थ हो है। माथि चाहिँ चुरोटलाई त्यहाँ काटेको छ, त्यो चिन्हको अर्थ नै चुरोट खान मनाइ छ भन्ने अर्थ है। फेरि जापानमा ठाउँ ठाउँमा चाहिँ सार्वजनिक ठाउँमा चाहिँ प्रायः जसो चुरोट खान मनाइ छ, खान हुँदैन, तर तोकेको ठाउँमा तपाईँले चुरोटहरू पनि खान पाइन्छ है। फेरि अब यसै गरी अर्को चिन्हको पनि पढौँ। एले भन्छ कोनो माकु वा दो यो इमिदेसका, यो चिन्हको अर्थ के हो भनेको छ त्यहाँ। बीले भन्छ कोकोनी गोमियो सुतेरु ना तो यो इमिदेस, यहाँ फोहोर नफाल भन्ने अर्थ हो है। कोकोनी गोमियो सुतेरु ना, सुतेरु भनेको डिक्सनरी फर्म, सुतेरुलाई ना त्यहाँ थप्यो, सुतेरु ना भनेको किन्सिकै हो। यसरी पनि हामीले किन्सिकैहरू चाहिँ यहाँ पनि प्रयोग गर्न सकिन्छ। अब पढौँ अर्को ग्रामर तो इत्तेमासिता, प्लेन फर्म प्लस तो इत्तेमासिता है। तो इत्तेमासिताको अगाडि के आउँछ भनेदेखि प्लेन फर्म आउँछ। यसलाई नेपालीमा भनेर भन्दै थियो अथवा भनेर भन्नुभयो। कसैको कुरा वा सन्देश अरूलाई भन्नुपर्दा प्रयोग गरिन्छ यो भाषा। आफूले चाहिँ कसैको कुरा अथवा सन्देश सुनेको छ भने त्यो कुरा र सन्देश चाहिँ अरूलाई भन्नुपर्दा, अरूलाई सुनाउनु पर्दा चाहिँ यो भाषाहरू प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पलहरू हेरौँ। अब यसको इक्जाम्पल हेरौँ। तोमोदाची वा राइस्यु निहोन ए इकु तो इत्तेमासिता। तो इत्तेमासिताको अगाडि के आएको छ भने इकु आएको छ है। इकु भनेको प्लेन फर्म भयो। साथीले चाहिँ अर्को हप्ता जापान जान्छु भनेर भन्दै थियो है।
जाने को हो त? साथी हो। त्यसैले साथी चाहिँ अर्को हप्ता जापान जान्छु भनेर भन्नुभयो अरे के है। हो, त्यो कुरा चाहिँ मैले अरूलाई सुनाउनु पर्दा प्रयोग गरिन्छ है। अर्थात् यो चाहिँ आफूले सुनेको कुरा चाहिँ अरूलाई सुनाउनु पर्दा प्रयोग गरिन्छ भन्ने कुरा छ है त। अब अर्को हेरौँ। रामुसान वा आसिता यासुमु तो इत्तेमासिता। रामुसान चाहिँ भोलि बिदा बस्छु भनेर भन्नुभयो। तो इत्तेमासिताको अगाडि के आयो भनेदेखि यासुमु भनेको प्लेन फर्म आएको छ। त्यसैले रामसानले चाहिँ भोलि बिदा बस्छु भनेर भन्नुभयो है, भन्नुभयो अथवा भन्दै थिए। अर्को छ 3 नम्बर, मिरासान वा आसिता गोजिनी कुरु तो इत्तेमासिता। मिरासान चाहिँ भोलि 5 बजेमा आउँछु भनेर भन्नुभयो। मिरासानले चाहिँ भोलि 5 बजेतिर आउँछु भनेर भन्दै थिए अरे क्या। अब अर्को 4 नम्बर हेरौँ। श्यामुसान वा किनौ निमोचुओ ओकुत्ता तो इत्तेमासिता। श्यामसानले हिजो सामान पठाएँ भनेर भन्नुभयो। श्यामसानले चाहिँ मैले हिजो सामान पठाएँ नि भनेर भन्दै थियो है। यसरी नै हामीले यो भाषाहरू प्रयोग गर्न सकिन्छ। आजलाई यो भिडियो यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी लेसन 34, 35, 36 पनि क्रमश लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद। मिनासान सायोनारा।